नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा आम मान्छेको अवस्थामा सुधार गर्न भन्दै पटक पटक सरकार समीकरण मात्रै होइन, व्यवस्था पनि परिवर्तन हुँदै आएको छ। यद्यपि आम मान्छेहरूले पनि त्यसरी जसरी राजनीतिक दलहरूले आम मान्छेको अवस्था परिवर्तन गर्छौँ भनेर लागे त्यसरी गर्न नसकेको, उनीहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको भनेर पटक पटक आरोप लाग्ने गरेको छ। त्यसो त वैचारिक र सैद्धान्तिक पृष्ठभूमि फरक भएका नेताहरू बीचमा आरोप प्रत्यारोप मात्रै हुने गर्छ भनेर आम मान्छेहरूले आरोप लगाउने गर्छन्। तर दसैँ यता ठुला भनिएका मूलधारका राजनीतिक दलका नेताहरू एकै ठाउँमा देखिए। खासमा यो बेला बेलामा हुने कटु आलोचना छोडेर दलहरू एकै ठाउँमा उभिएका अथवा चाहिँ त्यो नाटक मात्रै हो अथवा यसले अगाडि नेपालीको राजनीति साँच्चीकै दलहरू एकै ठाउँमा उभिएर देशको जस्तो अवस्था छ त्यसै अनुसार अगाडि बढ्न चाहेका हुन् वा होइन, यिनै लगायतका विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हामीलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो दसैँ सकियो, यो राजनीतिक दलका नेताहरू बेला बेलामा चाहिँ एकअर्काप्रति आरोप प्रत्यारोपमा अलि अलि बढी नै कटु आलोचनामा उत्रने गर्नुहुन्थ्यो। यो राजनीतिक दर्शन, वैचारिक पृष्ठभूमि जे जे फरक छ नि त्यसैका आधारमा यो दसैँले सबैलाई एकै ठाउँमा ल्याइदिया हो कि तपाईँका सभापति, प्रमुख प्रतिपक्षी दलका नेता, प्रधानमन्त्रीहरूको त्यो देखियो नि जुन दसैँकै सन्दर्भमा उहाँहरूको त्यो प्रसन्नता निकट हुन थाल्यो कि यो देखावटी मात्र हो खास चाहिँ?
होइन, यसमा दुई तिनवटा कुरा छ। विशेष गरी महामानव बीपी कोइराला 2034 सालमा सिक्किमलाई भारतले खर्लप्पै खाएको, भारतमा गाभिएको र पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान, अहिलेको हालको बङ्गलादेश र पाकिस्तान विभाजन भएको अवस्था, नेपालको राष्ट्रिय राजनीति अवस्था निकै तरल अवस्थामा भएको बेलामा 2033 सालमा बीपी कोइरालाले बिना शर्त आफूमाथि लागेका राजद्रोहसहितका 8वटा मुद्दाको प्रवाह नगरी अब देश पनि नरहन सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई गिद्ध दृष्टिले हेर्न थाले, नेपालको आन्तरिक राष्ट्रियता कमजोर भयो भने बीपी कोइरालाले बिना शर्त नेपालमा आउनुभयो। त्यसपछि बीपी कोइरालाले प्रारम्भ गर्नुभएको 2034 सालदेखि कोजागत पूर्णिमाको दिन राजनीतिक शक्तिहरूका बिचमा सहकार्य सहमति मात्र होइन, हार्दिकता पनि प्रकट गर्ने उद्देश्यका साथ एउटा राजनीतिक दलहरूका बिचमा हुने असहिष्णु व्यवहारलाई चाहिँ अब सहिष्णुता अर्थात् हार्दिकता प्रकट गर्ने उद्देश्यका साथ राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरूका बिचमा हार्दिकता, शुभकामना आदान प्रदान र भविष्यको राजनीति र देशको अवस्थालाई पनि सामूहिक ढङ्गले चुनौतीको सामना गर्ने ध्येयले प्रारम्भ गरेको कार्यक्रम हो। यो कुरा खास पछिल्लो पटक नेपाली कङ्ग्रेसले आयोजना गरेको 11 गते कार्तिकको 11 गतेको चियापान कार्यक्रमको विषयलाई प्रसङ्गलाई जहाँ अब राष्ट्रिय राजनीतिका राष्ट्रिय पार्टीहरूका नेताहरू, कूटनीतिक क्षेत्रका प्रतिनिधिहरू र आम कार्यकर्ता र आम नागरिक र हरेक क्षेत्रका विज्ञहरूलाई काङ्ग्रेस पार्टीले आयोजना गर्दै आएको त्यो निरन्तर कार्यक्रममा त्यहाँ कटाक्ष हुने, हार्दिकता प्रकट गर्ने, दसैँ चाडबाडको माहौलको बेलामा एउटा व्यवहार मात्रै प्रकट गरेको नेपाली कङ्ग्रेस पार्टीले अब आफ्ना राजनीतिक मुद्दा, एजेन्डा, समीकरण परिवर्तनको कुरा भनेको कुरा त्यो यथावत छँदैछ नि।
अलिकति देशको अवस्था जस्तो छ नि, जे भइरहेछ मुलुकमा अलिकति अराजकता सृष्टि गर्ने उद्देश्यले चाहिँ नि दलहरूमाथि प्रहार गर्न थालियो भनेर बेला बेला प्रधानमन्त्रीले पनि भन्ने गर्नुहुन्छ। त्यही कार्यक्रममा पनि त्यसको जवाफ चाहिँ हामीहरू सबै एक ठाउँमा उभिएर दिन्छौँ भनेर भन्नुभएको थियो नि। त्यसले चाहिँ अलिकति जे देखिएको छ नि देशको अवस्था, अब मिलेर काम गर्नुपर्छ भन्ने लाग्यो हो कि नेताहरूलाई?
होइन, एउटा कुरा यस्तो हो केशवजी, पछिल्लो पटक केही प्रतिगामी पक्षगामी राजावादीहरू र यो व्यवस्थालाई गाली गरेर जन्मिएका रवि लामिछाने बालेनहरू जस्ता अराजकताको यात्राबाट आएकाहरू हिजो मिडियामा चाहिँ तथा नाम, चाहे बीपी कोइराला होस्, चाहे गणेशमान सिंह होस्, चाहे हाम्रा पार्टीका अहिलेका पार्टीका शीर्ष नेताहरूलाई गाली गर्दै केही कमी कमजोरी पनि होला नि, त्यो कुरालाई हामी रियलाइज गरेर गाली गरेर जनताको असन्तुष्टिको चाङमाथि आफ्नो ध्येय उद्देश्य पुरा गर्ने आएका दलहरूका कारणले कहीँ कतै व्यवस्थामाथि चाहिँ चुनौती थपिएको होइन, जसले यो 70 वर्षको लामो इतिहासमा हजारौँ लाखौँको रगत र पसिनाबाट सिन्चित बनेको संविधान साँच्चीकै भन्ने हामी स्थायित्व पाएको, नेपालले शक्ति आन्तरिक र बाह्य शक्ति सङ्घर्षबाट मुक्ति पाएको दिन असोज 2072 असोज 3 गते संविधान जारी भएको। त्योभन्दा अगाडि त हामी आन्तरिक 30 वर्ष पञ्चायत व्यवस्था, 46 सालमा बहुदल आयो, 52 सालमा माओवादीले सशस्त्र विद्रोह सुरु गरिहाल्यो, त्यसपछि शान्ति प्रक्रियामा हामी अनिर्णित भयौँ, 104 वर्ष राणा शासन भयो। तर यी कुराहरूले मात्रै होइन कि मूलत कुरा के हो भने पछिल्लो पटक संसदीय व्यवस्थामा दलहरू हुन्छन्, दलहरूको नि राज्य सत्ता हुन्छ, दलहरू अलोकप्रिय भयो भने राज्य सत्ता अलोकप्रिय हुन्छ, राज्य सत्ता अलोकप्रिय भयो भने शासन प्रणाली पनि अलोकप्रिय हुन्छ, शासन प्रणाली अलोकप्रिय भयो भने जनताहरूले त्यसको विकल्प खोज्छन्, होइन? त्यसैले कहीँ कतै हामीले यति मेहनत, यति चम्किलो इतिहास र गरिबिलो इतिहासबाट ल्याएको शासन प्रणाली मात्रैबाट कहीँ कतै प्रहार हुन्छ कि भनेर शासन प्रणाली जोगाउनका निम्ति हामी एक ठाउँमा छौँ। बाँकी राज्य सत्तामा पुगेर काम गर्ने र आन्तरिक समीकरण यो निर्वाचन प्रणालीका कारणले सत्ता परिवर्तन हुने
तर उभिन्छन् होला र, जस्तो राष्ट्रिय मुद्दाहरूमा पनि दलहरू एकै ठाउँमा उभिए त्यो अनुभव छ।
होइन। मलाई एउटा एक दुईवटा कुरा के लाग्छ भने अब तपाईँ हामी सबैले भनौँ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका पनि इतिहास पनि कुरा गरौँ। अमेरिकाको संविधान 13वटा आर्टिकलबाट सामान्य बनेको संविधान हो। बेलायतमा संविधानै छैन। जापानमा हिरोसिमा नागासाकीमा दोस्रो विश्वयुद्धपछि अमेरिकी जर्नलले 6 महिना बसेर बनाइदिएको एउटा सानो संविधानले जापान आज कहाँ छ, अमेरिका कहाँ छ, आज संविधान नभएको देश बेलायत कहाँ छ। हामीले 70 वर्षको इतिहासमा 7वटा संविधानको अनुभव बटुल्यौँ, औसतमा भन्यो भने 10 वर्षमा एउटा संविधान बनाएछौँ। अब पछिल्लो पटक के भएको छ भने तर राजनीतिक स्थायित्वका निम्ति र स्थिर भएको 2072 साल असोज 3 गतेबाट हो। तर पछिल्लो पटक के हुन थाल्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरू पनि त्यसरी नै विकसित हुँदै गए। जस्तो अहिले तपाईँले भनौँ, भूकम्प, कोरोनाले नेपालको अर्थतन्त्र थिया थिया परेकै थियो, थिला थिला हुँदै गएको थियो। त्यसपछि द्वन्द्वबाट, त्योभन्दा अगाडि द्वन्द्व नै थियो नेपालमा, द्वन्द्वबाट हामी शान्ति प्रक्रियामा आउँ। शान्ति प्रक्रियामा आउने बित्तिकै हामीले पहिलो संविधान सभाबाट संविधान दिन सकेनौँ, दोस्रो संविधान सभाबाट हामी संविधान दियौँ, त्यसपछि भूकम्प, भूकम्प हुँदै कोरोना, अब अहिले तपाईँले युक्रेन र रसियाको युद्ध, त्यसपछि अब इजरायल र हमास प्यालेस्टाइनहरूको युद्धका कारणले त त्यो अब जुन देशले आयात निर्यात धेरै गर्छ त्यो त्यसका कारणले नेपालको अर्थतन्त्रलाई पनि प्रत्यक्ष अप्रत्यक्ष गरिबी रेखामुनि रहेका देशहरू, अल्पविकसित देशहरू, विकासोन्मुख देशहरूलाई त असर गर्छ नै।
मैले एकै ठाउँमा उभिन सक्छन् र भन्ने प्रसङ्ग चाहिँ किन कोट्याउन खोजेँ भने, जस्तो त्यति बेला प्रधानमन्त्रीले त्यही तपाईँहरूकै कार्यक्रममा चाहिँ राष्ट्रसङ्घीय महासचिवको नेपाल भ्रमणको प्रसङ्ग पनि जोड्नु भएको थियो। जब उहाँको भ्रमण भयो त्यसपछि यो शान्ति प्रक्रियाको बाँकी काम चाहिँ टुङ्गाउने विषय पनि जोडतोडले उठेको छ। यो दलहरूले अरूको सहयोग बिना चाहिँ आफू एकै ठाउँमा उभिएर काम गर्न नसक्ने भए हुन्।
होइन, यस्तो छ, जस्तो मलाई आफूलाई लागेको कुरा के छ भने संविधान भनेको कुरो सुन, मैले भन्दै थिएँ, तपाईँले बिचमा फेरि क्रस गर्नुभयो। संविधान भनेको ढुङ्गाको अक्षरमा लेखेको अक्षर होइन। संविधान गर्दै जाने, के अरे सिक्दै जाने र संशोधन हुँदै जाने कुरा हो। त्यो हाम्रो नेपालको प्र्याक्टिसमा, त्यो संसारभरिको प्र्याक्टिसमा छ। इन्डियाको संविधान 100 पटकभन्दा नै बढी संशोधन भइसक्यो। त्यत्रो अब 140 करोड जनसङ्ख्या छ, त्यो 1 अर्ब 40 करोड जनसङ्ख्या भने सानोतिनो संसारमा 1 नम्बर देश भइसक्यो, त्यहाँ पनि संविधान संशोधन भएको छ। जस्तो संविधान हामीले लेख्यौँ, अब संविधान त्यतिखेर धेरै नेपालमा धेरै जात जाति वर्ण लिङ्ग वेशभूषा समुदायले आफ्नो अस्तित्वको रक्षाका निम्ति आवाज उठाए, सबैलाई सम्बोधन गर्नुपर्ने कुरा भयो। कतिपय कुराहरू हामीले संविधानमा व्यवस्था गरेका कुन कुन कारण र कुन कुन प्रणालीका कारणले संविधान संशोधन गर्नुपर्छ भन्ने कुराहरूका लागि पनि दलहरू एक ठाउँमा उभिनुपर्छ। जस्तो सङ्घीयता नेपालका निम्ति औचित्य हो कि आवश्यक हो कि होइन भन्ने कुरामा बहस गर्न जरुरी छ एउटा। दोस्रो कुरा, जस्तो निर्वाचन प्रणालीका बारेमा, निर्वाचन प्रणालीले पनि अब यो निर्वाचन प्रणालीले देशमा सधैँभरि अस्थिरता कायम गर्ने भयो। हामीले कम्तीमा पनि प्रत्यक्ष निर्वाचन प्रणाली त्यसभित्रै के अरे समावेशी खोज्यौँ भने होइन, 165 र 110, 302 के अरे 275, 300, 275, 275 निर्वाचन क्षेत्र बनायौँ भने त्यसभित्रै हामीले समावेशी समानुपातिक खोज्यौँ भन्यो भने पनि नेपालमा अमेरिका जस्तो देशमा दुईवटा दलहरू छन्, बेलायत जस्तो देशमा दुईवटा दलहरू छन्। अब के अरे तपाईँ भारतमा हेर्नुहुन्छ भने मुख्य गरी प्रान्तीय र प्रादेशिक दलहरू बाहेक राष्ट्रिय राजनीतिमा दुईवटा कङ्ग्रेस आएर बीजेपी मात्रै छन्। त्यसैले हामीले संविधानमा भएका केही हामीले गरेका कमी कमजोरी र संविधान अलोकप्रिय हुनु, शासन प्रणाली अलोकप्रिय हुनुका कारणहरूका बारेमा पनि हामीले राजनीतिक शक्ति केन्द्रहरूले एकै ठाउँमा आउनु पर्यो, कङ्ग्रेस, एमाले, माओवादीले। दोस्रो कुरा, कहीँ कतै कुनाबाट झस्केलाबाट कहीँ कतै यो संविधानमाथि खतरा हुने अवस्था आयो भने त त्यो खतरामा पर्नु भनेको राजनीतिक दल खतरा पर्नु हो।
त्यो खतरामा पर्ने त तपाईँहरूकै कारण होला नि। जस्तो यही शान्ति प्रक्रियाकै कुरो गऱ्यो भने लामो समय भयो, अहिले जुन रूपमा कुरा उठिरहेछ नि, जस्तो सत्य निरूपण मेलमिलाप आयोग, बेपत्ता व्यक्तिको छानबिन को आयोग भनौँ, त्यो पदाधिकारी विहीन छन्, त्यो बनाउने भने त त्यो पनि बनाउन सक्नु भएन। अनि जुन टुङ्गिनु पर्थ्यो नि अहिले कति वर्ष भयो, यति लामो समयसम्म त्यो टुङ्गाउन नसक्नु, जे जति छन् नि त्यसपछि अगाडि जसरी जानु पर्थ्यो त्यसरी जान नसकेका त दलहरू नै हो नि होइन?
होइन, दुई तिनवटा कुरा यसमा छ, हामीले राजनीतिक ढङ्गले पनि बुझ्नुपर्छ। हाम्रो राजनीतिक नेतृत्व उदार र अलिकति आवश्यकता अनुसार राजनीतिक चरित्र बोकेको हुनुपर्छ। म पनि त्यो बेला 74देखि 79सम्म संसदमै थिएँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले पनि त्यो रेकर्ड, संसदको रेकर्डमा प्रधानमन्त्री भएको बेला सम्बोधन गरेको बेला त्यो रेकर्ड खोलेर हेर्दा पनि हुन्छ। पटक पटक उहाँले के भन्नुभएको छ भने, म देशको प्रधानमन्त्री हुँ। जतिखेर माओवादीको समर्थनमा प्रधानमन्त्री भइसक्नु भएको थियो उहाँ, त्यतिखेर पनि बोल्नु भएको छ। पछि पार्टी एकता भइसकेपछि उहाँले बोल्नु भएको छ। यसको एक पक्ष शेरबहादुर देउवा नेपाली कङ्ग्रेस हो, एक पक्ष प्रचण्ड हो। उहाँहरूले जे लिएर आयो म त्यही त्यही कुरा चाहिँ पुरा गर्छु, शान्ति प्रक्रिया कामहरू भन्नुभयो। तर अहिले उहाँले के गर्नुभएको छ भने त्यो राज्य सत्तालाई असफल बनाउने, कुनै न कुनै कुरालाई त्यसलाई बार्गेनिङ गर्ने पोइन्ट बनाएर उहाँले मानवाधिकार विभिन्न कुराहरू गर्नुपर्छ। किनभने अब संसारको इतिहासमा रगत नबगाइकन के अरे राज्यसत्ता परिवर्तन नभएको इतिहास कहीँ पनि छैन। संसारभरि राज्यसत्ता अब नेपालमा पनि भएको, त्यसमा होइन, हामी सरकारमा छौँ, तर अहिले कङ्ग्रेस र माओवादीले चाहिँ यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुरामा कहीँ अवरोध गरेको छैन।
तर अहिले त तपाईँहरू नै सरकारमा हुनुहुन्छ नि होइन?
अहिले एमाले त्यसलाई के बनाएको छ भने कुनै न कुनै कुराको बार्गेनिङ पोइन्ट बनाइरहेको छ, अथवा सत्तालाई विघटन गर्ने बार्गेनिङ पोइन्ट बनाएको छ, अथवा कुनै चिजमा भ्रष्टाचारका कुनै फाइलमा चाहिँ बार्गेनिङ पोइन्ट बनाएको छ। हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले के भन्नुभएको थियो, प्रचण्ड र शेरबहादुर देउवाले जे जे भन्नुभयो म त्यो गर्न तयार छु भन्नुहुन्थ्यो। तर आज त्यो भन्नुभएको छैन नि त उहाँले। त्यो संसदको रेकर्डमा हेरे हुन्छ अहिले पनि
भनेको यो टुङ्गन नसक्नुको मुख्य दोषी चाहिँ प्रतिपक्षी दल नै हो।
प्रतिपक्षी दल अहिले मैले देख्दै गर्दाखेरि, किनभने अब यसमा गिभ एन्ड टेक, किनभने जस्तो बेपत्ता छानबिन भएका व्यक्तिहरू पनि सामान्यतया बेपत्ता पारिएका व्यक्तिहरूलाई पनि उनीहरूको सार्वजनिकरण गर्ने, सार्वजनिक गर्न नसक्नेहरूलाई क्षतिपूर्ति दिने होइन। द्वन्द्वबाट प्रभावितहरू दुवै पक्षका, युद्धरत पक्षका, सरकार पक्षका र द्वन्द्वरत पक्षका, अथवा सरकार पक्षभन्दा पनि राजनीतिक दलहरू, विशेष गरी नेपाली कङ्ग्रेसका मान्छेहरू मारिएका छन्। उनको परिवारलाई मारिएका मान्छे जसको सबै कुरा माओवादीबाट पनि मारिएका अथवा राज्य पक्षबाट पनि मारिएकाहरूको त सबैको सरकारसँग रेकर्ड छ। त्यसको लेनदेन भनेको कुरा त के हो भन्यो भने उहाँहरूको परिवारलाई के अरे सरकारले दिने सेवा सुविधाका विषयमा गर्ने कुरा मात्रै हो। अब कतिपय घटना के छ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार
अब त्यो चाहिँ जस्तो राष्ट्रसङ्घको सहजीकरणले सहज हुन्छ।
होइन, एउटा कुरा यस्तो कुरा छ, जस्तो तपाईँहरूलाई भनौँ, अब रसिया र युक्रेनको युद्धमा अहिले पनि धेरै बालबालिकाहरू, धेरै गर्भवती महिलाहरू अहिले प्यालेस्टाइनको युद्धमा हस्पिटलमाथि नै बम प्रहार गरेर कति मान्छेको हत्या भएको छ। त्यसैले द्वन्द्वमा कहिलेकाहीँ त्यस्ता घटनाहरूलाई घट्न सक्छन्, तर त्यो घटनालाई नै आधार बनाएर हामीले द्वन्द्वरत पक्षहरूलाई दुइटैलाई पुनिस गर्न थाल्यौँ, समाधान गर्न थालेनौँ भने भोलि त्यो समाजमा, सोसाइटीमा त्यसले फेरि बदलावको रूप लिन्छ। कसैको हजुरबालाई माओवादीबाट मार्यो फर इक्जाम्पल मानौँ, ऊ त भोलि राजनीतिक चेतनाको स्तरबाट त एउटा पुस्तामा त आउँछ नि त। कसका कारणले सोभियत रुसमा कम्युनिस्ट राज्यसत्ता विघटन हुनुका पछाडिको कारण के हो भने लेनिनले राज्यसत्ता परिवर्तन गरे, लाखौँ करोडौँ मान्छे मारिए त्यहाँ। जो जमिनदारहरूका छोरा नातिहरू बचेका थिए उनीहरूले त्यो शासन प्रणालीका प्रति बदलाव भावना भइसकेपछि 70-80 वर्ष भएको सोभियत रुसको शासन प्रणालीलाई उनीहरूले त्यसको विकल्पका रूपमा खोज्दा त्यहाँको शासन प्रणाली विघटन हुने अवस्थामा सिर्जना भयो। त्यसैले बदलावको भावना जागृत नहुनु पूर्व नै हामीले मेलमिलापको नीति सिर्जना गर्नुपर्छ।
तपाईँहरूले खासमा चाहिँ प्रतिपक्षका अडानका कारण चाहिँ अथवा प्रतिपक्षले जे गरिरहेछ त्यसले चाहिँ अप्ठ्यारो पार्यो भनिरहँदा प्रतिपक्षले चाहिँ तपाईँहरूमाथि नै आरोप लाउने गर्छ। खासमा यो निर्वाचन ताका पनि जति बेला तपाईँहरू गठबन्धन माओवादी केन्द्रसँग गठबन्धन गरेर निर्वाचनमा जानुभएको थियो, तपाईँहरूकै एउटा पक्ष चाहिँ यसरी गठबन्धन गर्न हुन्न भन्ने पक्षमा थियो। अहिले पनि प्रधानमन्त्रीको विकल्प खोज्नुपर्छ भन्ने तपाईँहरूकै कतिपय नेताहरू हुनुहुन्छ। त्यसो हुँदा पनि नि जस्तो अघि दुवैजनाले जे ल्याएर आउनुहुन्छ प्रतिपक्षी दलका नेता त्यो स्वीकार गर्न म तयार छु भनेर भनिरहँदा त्यो रसायन नि, त्यो प्रचण्ड र देउबा जोड्ने रसायन चाहिँ के हो खासमा चाहिँ?
होइन, यस्तो छ, मूलतः कस्तो भयो नेपालको राजनीति, प्रचण्ड र देउबाको मात्रै कुरा होइन। अब नेपालको राजनीति होइन,
खास कुरो त्यही होला नि, यी त जस्तो त्यही भित्रको अर्को समूह।
नेपालको दुईटा कुरा एङ्गलबाट हेरौँ। नेपालको आन्तरिक राज्यसत्ता, किनभने यसमा सरोकारवाला के गिरिजाप्रसाद कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न, किसुनजी पनि हाम्रो बिचमा हुनुहुन्न। द्वन्द्वको बेला प्रधानमन्त्री काङ्ग्रेसबाट को थिए? गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई र शेरबहादुर देउवा हुनुहुन्थ्यो।
र त्यही बिचमा चाहिँ राजाले पनि आफ्नो शासन लिनु, राजाले कहिले सूर्यबहादुरलाई, कहिले लोकेन्द्र बहादुरलाई, कहिले उपाध्यक्ष बनाएर तुलसी गिरी, किरण विष्टलाई प्रधानमन्त्री बनाउनु भएको थियो, गृहमन्त्री त्यतिखेर कसैलाई उहाँले कहिले भेषबार के अरे कहिले चाहिँ उहाँले दानबहादुर शाहीलाई बनाउनु भयो, कहिले कमल थापालाई बनाउनु भयो। उहाँले फरक फरक समयमा फरक फरक ढङ्गले राजाले पनि गर्नुभएको थियो। ती धेरै मान्छेहरू अहिले जीवित छैनन्, राजा त पूर्व राजा हुनुभएको छ। अब केपी शर्मा ओली र एमालेको नेतृत्वमा त्यो बिचमा 51 साल पछि उहाँहरूको विशेष गरी 62 63 सालको 63 साल वैशाख 11 गतेसम्म त एमालेको नेतृत्वमा सरकार पनि बनेन, एमाले गृहमन्त्री पनि बनेन, रक्षा मन्त्री पनि बनेन। त्यसैले केपी शर्मा ओली त्यतिखेर म त कुनै पक्ष पनि होइन एमाले, र म पनि कुनै पक्ष होइन, तर कङ्ग्रेस त्यतिखेरको राज्य सत्तामा पनि उसको संलग्नता छ र उसका कार्यकर्ता पनि धेरै मारिएका छन्। हामी त वर्गीय शत्रु भयौँ। अनि माओवादीलाई दमन गर्ने कुरा पनि इमर्जेन्सी शेरबहादुर दाइले लगाउनु भयो भन्ने कुरा होला। त्यतिखेर प्रचण्डलाई केपी शर्मा ओलीलाई प्रचण्डले प्रधानमन्त्री बनाउँदासम्म शेरबहादुरजी र प्रचण्डले शान्ति प्रक्रियाको सम्बन्धमा जे लिएर आउँछ डकुमेन्ट त्यो मेरा लागि स्वीकार्य छ भनेको रेकर्ड अहिले संसदको रेकर्डमा छ। त्यो खोतल्नु भयो भने माओवादीका कार्यकर्ता, कङ्ग्रेसका सांसदहरू सबैले त्यो कुरा पाउनुहुन्छ।
अलिकति प्रधानमन्त्रीले नि एकै ठाउँमा दलहरू एकै ठाउँमा उभिएर त्यसको जवाफ दिन्छौँ भनेर भनिरहँदा कतिपय बेलामा चाहिँ त्यो समीकरण छ नि अहिले तपाईँहरूको बनिरहेको, त्यो समीकरण केही दलहरूले चाहिँ बेला बेलामा असन्तुष्टि जनाउँदा तपाईँहरूकै एउटा समूहले चाहिँ विकल्प खोज्नुपर्छ भनिरहँदा त्यो प्रधानमन्त्री अलिक सशङ्कित भएको अभिव्यक्ति हो अथवा चाहिँ यो समीकरण लामै समय जाने त्यो टुट्ने सम्भावना चाहिँ छैन?
होइन, यस्तो छ, होइन, एउटा कुरा के छ भने अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति आन्तरिक नेपालको राजनीतिका कारणले समीकरण टुट्न सक्ने सम्भावना न्यून छ। त्यसमा तिन चारवटा कारण छ। तपाईँले भन्नुभएको म प्रश्नमा आउँदै थिएँ। विशेष गरी अहिले जो प्रतिपक्षी दलको नेता केपी शर्मा ओली हुनुहुन्छ, यो सत्ताका मूल राजनीतिक रूपमा र व्यवहारिक रूपमा दुवै रूपमा चाहिँ केपी शर्मा ओलीको कसैसँग पनि हार्दिकतापूर्वक व्यवहार भएन। जस्तो शेरबहादुर देउवालाई उहाँले पुस 11 गते धोका दिनुभयो होइन, पुस 10 गते शेरबहादुर देउवालाई धोका दिनु, उहाँले काङ्ग्रेसले उहाँसँग सत्ता समीकरण गर्न काङ्ग्रेस तयार नै थियो। अब कङ्ग्रेसले विश्वास गर्ने कुरा भएन। अब माओवादीको नेताहरू प्रचण्ड, माधव नेपाल, समाजवादीको माधव नेपाल र के अरे झलनाथ खनाल बिच त केपी शर्मा ओलीको हार्दिकता नै छैन। जुन पार्टीका नेताहरू आफ्नो पार्टीभित्र प्रचण्ड बहुमतमा छन् अहिले, जसको वरिपरि नेपालको राज्य सत्ता घुमिरहेको
तपाईँले भन्न खोजेको चाहिँ प्रतिपक्षी दलकै कारण यो गठबन्धन चाहिँ टिक्छ भन्ने हो, जस्तो सबैले धोका पाएपछि।
होइन, केपी शर्मा ओलीको नेपालको वर्तमान राज्य सत्तामा र वर्तमान राजनीतिक पार्टीहरूभित्र होल्ड भएका नेताहरूसँग केपी शर्मा ओलीको हार्दिकतापूर्वक रिलेसन छैन। किनभने हिजो पार्टी एकता गर्नुभयो, प्रचण्डलाई धोका दिनुभयो, अनि पार्टी विभाजन समग्रता माधव नेपाल र झलनाथ खनाललाई अपमान गर्नुभयो, शेरबहादुर देउवाले अगाडि बढाउनु, शेरबहादुर देउवालाई पुस 10 गते उहाँले धोका दिनुभयो भनेपछि केपी शर्मा ओलीका प्रतिका अहिलेको राज्य सत्ता के अरे शासन के अरे राजनीतिक दलहरूका निर्णायक शक्ति भएका नेताहरूसँग उहाँको हार्दिकता छैन एउटा। दोस्रो कुरा, जसो मधेसवादी दलहरूको कुरा गर्ने हो भने
मैले यो किन सोधेँ भने नि त्यो दसैँ अगाडि जुन कोशीमा जे देखिएको थियो नि त्यसले राष्ट्रिय राजनीतिसम्मै प्रभाव पार्छ, अरू प्रदेशहरूमा आउने पार्छ भनेर आकलन गरिएको थियो क्या, त्यो विषय साम्य हुँदै गयो, त्यो अन्त्य भयो अहिले।
होइन, यस्तो छ, त्यसमा दुई तिनवटा कुरा हो। मलाई के लाग्छ भने बाहिर हामीले जसरी देख्यौँ भित्री रूपमा चाहिँ जसो कङ्ग्रेस, एमाले, माओवादीका नेताहरू यसमा अलिक जिम्मेवार ढङ्गले प्रस्तुत भए जस्तो मलाई लाग्छ। पछिल्लो पटक हाम्रो पार्टीभित्र पनि यसलाई अस्वीकार गरेको भए
त्यो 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 जिम्मेवार भयो भने चाहिँ त्यो काङ्ग्रेसकै अर्को खेमा जस्तो कोइरालालाई उपस्थित गराएर जुन चिरकटो चाहिँ नि गठबन्धनप्रति प्रतिबद्ध भनेर बनाइएको थियो त्यसले काम गर्यो भन्ने बुझ्ने हो। अब
होइन, यसो छ, त्यो चिरकटको सिरकटको कुरा, अब त्यो कुरा म धेरै कुरा त्यसमा आलोचना गर्न जान्न। एक नम्बर प्रदेशमा जसो दुईवटा कुराले मध्यावधि निर्वाचनमा गयो भने नेपालमा दुई तिनवटा कुरा, नेपालको वर्तमान अर्थतन्त्रको अवस्था, राजनीतिक अस्थिरताका कारणले हिजो त एउटा मात्रै केन्द्रमा सरकार थियो, अब प्रदेशमा पनि त्यसै किसिमको अस्थिरता सिर्जना हुन थाल्यो भनेर एमाले पनि कङ्ग्रेसको एउटा पक्षलाई साथमा लिएर के अरे मुख्यमन्त्री बनाएर आफू त्यो कोशी प्रदेशको सबभन्दा ठुलो दल हुन खोजी के अरे त्यसको स्थायित्व दिन खोजेको, कङ्ग्रेसले पनि स्थायित्व दिन खोजेको, माओवादीले पनि निर्वाचनमा जाने भन्दा सहमतिका साथ सरकार बनेर 5 वर्षको यसको कार्यलाई किन मध्यावधि निर्वाचनमा जाने, देशको अर्थतन्त्रको अवस्था यस्तो छ, भोलि निर्वाचन जाँदा देशको भनेर सबैले जिम्मेवार ढङ्गले प्रस्तुत भएर भएको अवस्था हो। कोशी प्रदेशका कारणले अरू छवटा प्रदेशको सत्ता समीकरण, सङ्घीय सत्ताको समीकरण चेन्ज हुँदैन, तर समीकरणभित्र विकल्प खोज्न सकिन्छ,
भनेको वर्षा सकिसक्यो, त्यो बाढी अरूतिर फैलिँदैन।
अरूतिर फैलिँदैन एउटा। दोस्रो कुरा जसो प्रचण्डको पनि
तर तपाईँले फैलिँदैन भन्दा बेला बेलामा प्रधानमन्त्री सशङ्कित भएको जस्तो देखिने हुँदैन, जस्तो यो गठबन्धन लामै समय चल्छ टिक्छ भनेर हरेक जसो भाषणहरूमा भनिरहनु भने चाहिँ अलिकति शङ्का चाहिँ छ नि होइन?
होइन, यस्तो छ, होइन, यसमा दुई तिनवटा कुरा छ। जस्तो एमालेको अध्यक्ष केपी शर्मा ओलीले पनि केपी शर्मा ओलीको विरोध गर्यो भने त्यो पार्टीमा सास फेर्न पनि पाइँदैन। मैले माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भूषाल बनाइदिइहाल्नुहुन्छ। प्रचण्डकोमा त त्यो पार्टीमा प्रचण्डको विरुद्धमा बोल्न सक्ने मान्छे नै छैन। अब हाम्रो पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा पनि छ, आन्तरिक शक्ति सङ्घर्ष पनि छ। त्यो कारणले प्रधानमन्त्री काङ्ग्रेसभित्रको कहीँ कतै आन्तरिक प्रतिस्पर्धाका कारणले सरकार गिर्ने हो कि भनेर प्रधानमन्त्री सशङ्कित हुनु स्वाभाविक कुरा हो। तर हाम्रो पार्टीभित्र आन्तरिक रूपमा पनि पावर सेयरिङको कुरामा चाहिँ त्यो दबाब सिर्जना गर्नु, प्रधानमन्त्रीमाथि दबाब राख्नु अथवा शेरबहादुर देउवामाथि दबाब राख्नु त हाम्रो पनि नैतिक दायित्व एउटा। दोस्रो कुरा के छ भने हामीले के भनेका छौँ भने यो पाँच दलीय गठबन्धनलाई को स्थायित्व दिने, तर पाँच दलीय गठबन्धनभित्रको नेतृत्व त परिवर्तन गर्न सकिन्छ नि त। के माओवादीभित्र प्रचण्डले काम गर्न सक्नु भएन भने अरू कोही देवेन्द्र पौडेल, वर्षामान, जनार्दन जोसुकै हुन्, त्यहाँ प्रधानमन्त्री हुने मान्छे छैन। कङ्ग्रेसभित्र शेरबहादुर देउवा बाहेक कोही छैन, माधव नेपालको पार्टीमा माधव नेपाल बाहेक कोही छैन। त्यहाँ दलहरूभित्र पनि विकल्प खोज्न सकिन्छ नि। अब तपाईँले एउटा राजनीतिक विश्लेषकले भन्नुभएको थियो, म 10 क्लास पढ्दा पनि प्रचण्डै त्यो कम्युनिस्ट पार्टीको महासचिव अध्यक्ष हुनुहुन्थ्यो, अहिले 36 वर्ष भइसक्नु उहाँ नै हुनुहुन्छ।
त्यसो कि नेपाली कङ्ग्रेस चाहिँ संसदको ठुलो दल भएर पनि अलिक कमजोर देखिया हो।
होइन, यस्तो छ, अब हाम्रो जो संसदीय प्रणाली छ त्यो बेलायती मोडलको संसदीय प्रणाली हो। सिङ्गो मन्त्री परिषद प्रधानमन्त्रीका प्रति उत्तरदायी, प्रधानमन्त्री सहित सिङ्गो मन्त्री परिषद संसदका प्रति उत्तरदायी भनेको छ।
त्यही त, जस्तो हाम्रोमा सभापतिको आलोचना हुँदा पनि खासै फरक पर्दैन, त्यसकारण नेपाली कङ्ग्रेसभित्र यो देखिन्छ लोकतान्त्रिक पार्टी हो भनेर भनिरहला नि।
संसद होइन, दुईवटा कुरा हो। जस्तो संसद काङ्ग्रेस सरकार र संसदमा काङ्ग्रेस किन छाया पर्यो भने सरकारको के अरे सबै लिडरसिप कसले लिनुहुन्छ? प्रचण्डले लिनुहुन्छ। प्रधानमन्त्री पद्धति भएका कारणले पनि के अरे प्रधानमन्त्री भएका कारणले मात्रले प्रधानमन्त्रीले गर्नुपर्ने हुन्छ त प्रधानमन्त्रीकै पार्टी बढी हाबी भएको हुन्छ। अब पार्टीभित्र जसो शेरबहादुर देउवा सभापति हुनु
त्यही त मैले त्यही जोड्न खोजेँ, जस्तो सबैभन्दा ठुलो दल तपाईँहरूको 32 सिटको पार्टीलाई प्रधानमन्त्री दिएर लत्रेरै हिँड्नु भएको छ, समय समयमा असन्तुष्टि पनि जनाउनुहुन्छ, भलै त्यो कुन पक्षका नेताहरूले भन्ने फरक होला, त्यसले त कमजोर देखाएन।
होइन, यस्तो हुन्छ। जस्तो हामी मात्र होइन, हिजो 32 सिटतिर एमाले पनि जानुभएको, हामी पनि गयौँ, तर त्यसमा एउटा जेन्टलमेन एग्रिमेन्ट विकल्प होइन।
विकल्प पनि भन्नुहुन्छ, विकल्प खोज्न पनि सक्नुहुन्न।
अब त्यो त एउटा कुरा, आन्तरिक शक्ति सङ्घर्षमा त एजेन्डाहरू स्थापित गराउन त समय लाग्छ नि त। गिरिजाप्रसाद कोइरालाले जब शेरबहादुर देउवाले संसद विघटन गर्ने बित्तिकै संसद पुनर्स्थापनाको मुद्दा भनेर सुरु गर्नुभयो, तर त्यो मुद्दा 58 सालदेखि कति सालसम्म 5 वर्ष त हामीले निरन्तर आन्दोलन गऱ्यौँ नि त। त्यसैले पार्टीभित्रका कुरा र पार्टी राष्ट्रिय राजनीतिमा पनि आफ्ना मुद्दाहरूलाई स्थापित गराउने विषयमा चाहिँ आन्तरिक शक्तिसँग त त्यो प्रयास भइरहन्छ। अहिले पनि हामीले पार्टीको भित्र संसद दलको नेता परिवर्तन गर्नुपर्छ भन्ने कुरा त हामीले उठाइरहेका छौँ नि हाम्रो दलको विधानुसार।
त्यस्तो मात्रै हो कि अलिकति चाहिँ पार्टीलाई कसरी चलाउने अथवा सत्ता शक्तिको त्यो राजनीतिमा चाहिँ कसरी लाग्ने भन्ने होला। जस्तो माओवादी केन्द्रले चाहिँ समाजवादी मोर्चा गठन गर्यो, त्यसले चाहिँ बार्गेनिङ पावर पनि बढायो। अर्कोतिर नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण खोलेर त्यो समकक्षी नेताहरू छन् नि उनीहरूलाई पनि साइजमा राख्न सफल भयो। त्यसले चाहिँ प्रचण्ड चाहिँ मा राजनीतिक त्यो कुशलता चाहिँ देखियो, नेपाली कङ्ग्रेसमा कम देखियो भन्यो भने के हुन्छ?
होइन, यस्तो छ, प्रचण्डले त्यो खोल्ले भन्ने भन्दा पनि मलाई कति पछिल्लो समय मलाई के लाग्न खोजेको छ भने ललिता निवास प्रकरणमा धेरै कुरा उठाइयो, त्यो कुनै मान्छेलाई फसाएर त्यसलाई एउटा निर्णयमा पुर्याएर त्यसलाई टुङ्ग्याएर कुन कुन मान्छेलाई जोगाइयो त? त्यो जोगाउनका लागि टुङ्ग्याएको हो कि जोगाउनका लागि त्यो इस्यु उठाएर रेज गरेको कि माधव नेपाल र बाबुराम भट्टराईलाई जोगाउनका निम्ति त्यसलाई टुङ्ग्याएको हो कि? नभए त्यो त माधव नेपाल र बाबुराम भट्टराई सधैँभरि त्यसले त घचघचाइरहन्थ्यो, अब त उहाँ आनन्दसँग निन्द्रामा सुत्न थाल्नु हो नि त। जस्तो तपाईँलाई भनौँ, भुटानी शरणार्थीको कुरा पनि आजका दिनसम्म रामबहादुर थापा बादलको छोरालाई समातिएन। रामबहादुर थापा बादलको छोराको उहाँको बाउ गृहमन्त्री हुँदा त्यो मन्त्रालयमा न उहाँ स्वकीय सचिव हुनुहुन्थ्यो, न उहाँ कुनै सल्लाहकार हुनुहुन्थ्यो, न उहाँ कुनै गृह मन्त्रालयको विज्ञ हुनुहुन्थ्यो। तर उहाँको गृहमन्त्रीदेखि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका वरिपरि रहेका राजनीतिक सल्लाहकारदेखि लिएर सबै उहाँका साला, सबै उहाँका पिएहरूसँगको सम्बन्ध र त्यत्रो धेरै ठुलो नेसनल इन्टरनेसनल नेटवर्क बनाउने कुरामा मलाई आजसम्म किन समातिएको छैन? मैले कस्तो बुझ्दैछु भने पछिल्लो पटक मेरो आफ्नो एनालाइसिस, यो ठुल्ठुला माछालाई जोगाउनका लागि उठाएर निर्णय गरेर टुङ्गाइदिएको हो कि कहिलेकाहीँ अख्तियारले फाइल तामेलीमा राख्छ नि त। अब चाहिँ बाबुराम भट्टराई र के अरे माधव नेपाल पनि सरकारले मुद्दा पेस गर्दा उहाँहरूलाई उन्मुक्ति दिए जस्तो, नभए त उहाँहरू पनि फस्नुपर्छ भने कहीँ न कहीँ त घोचिरहन्थ्यो नि निन्द्रामा पनि।
अब त्यसलाई त्यसो भन्ने हो भने त्यसो भए नेपाली कङ्ग्रेस चाहिँ लोकतान्त्रिक पार्टी भने पनि आन्तरिक लोकतन्त्र सन्तोषजनक नभएको कि अलिकति स्वच्छन्दता अथवा त्यो उच्छृङ्खलता बढी भएको जे देखिन्छ नि पार्टीभित्र चाहिँ?
होइन, यसो छ, यसमा दुई तिनवटा कुरा छ। जस्तो तपाईँहरूले अघि दुईवटा कुरा भन्नुभयो, सरकारमा कङ्ग्रेसको भूमिका कमजोर किन भयो भने संसदीय व्यवस्था प्रधानमन्त्री प्रणाली हो, हाम्रो बेलायती मोडल हो, प्रधानमन्त्रीकै भूमिका बढी हुन्छ। सिटको कुरा छोडिदिनुहोस् न, अहिले काङ्ग्रेसले 86 सिट ल्याएर भयो के, 30 सिट ल्याए पनि देशको प्रधानमन्त्री बनाइदो रहेछ, बन्दो रहेछ नि त। काङ्ग्रेसले बढी सिट ल्याउनु, काङ्ग्रेसले 90 सिट ल्याउनु, एमाले 80 सिट ल्याउनुको के अर्थ रहेछ त? के अर्थ रहन्छ प्रधानमन्त्री सिट? त्यसैले अघि मैले निर्वाचन प्रणालीको कुरा किन गरेको भने हामीले प्रत्यक्ष निर्वाचन प्रणाली भयो भने यहाँ नेपालमा पनि बेलायत जस्तै अमेरिका दुईवटा पार्टीहरू हुन्छ, सानातिना पार्टीहरू लोप हुने सम्भावना हुन्छ। त्यसैले महत्त्वपूर्ण कुरा के छ भन्यो भने हामीले निर्वाचन प्रणाली परिवर्तन गऱ्यौँ भने धेरै समस्याको समाधान हुन्छ एउटा। अनि पार्टीभित्रको कुरा तपाईँहरूले के गर्नुहुन्छ भन्यो भने अब पार्टीभित्र के छ भने हाम्रो सभापति पद्धतिको कुरा हो। सभापति पद्धतिमा हाम्रो पार्टीको विधानमा महामन्त्रीलाई कुनै पनि म विभागीय प्रमुख छु तर विभागको सदस्य राख्ने कसले हो भन्यो भने सभापतिले नसोधिकन, सभापतिले सही नगरी विभागीय प्रमुखमा राख्ने पाउँदैन।
अब त्यसो भन्ने हो भने बेला बेलामा नेताहरूले चाहिँ सभापतिले मनोमानी गर्नुभयो सबैजसो कुराहरूमा भनेर किन गुनासो गर्नुहुन्छ बेला बेला चाहिँ?
होइन, यसो छ, त्यो गुनासो गर्नुको कारण पनि के छ भने हामीले विधान कस्तो बनाएछौँ भन्यो भने हामीले पार्टीभित्र लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक स्वभाव बहस गर्न पाउने, एकअर्काका कमी कमजोरीका बारेमा छलफल बहस गर्न पाउने, असहमत सहमत हुन पाउने भनेर हाम्रो पार्टी लोकतान्त्रिक पार्टी भयो। तर पद्धति कस्तो बनाएछौँ भने हामीले सभापति पद्धति बनाएछौँ। अहिले हाम्रो पार्टीमा भने नि ल नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयको गेट पालेर महामन्त्रीले गर्ने निर्णयमा के के कुरा फरक छ भनेर सोधौँ नि त। महामन्त्रीले के गर्न पाउनुहुन्छ? महामन्त्रीले पार्टी कार्यालय सञ्चालन गर्ने भनेको छ। पार्टी कार्यालय त सभापतिले तोकेको मुख्य सचिवले सञ्चालन गरेर आउँछ, उहाँले गर्न पाउने अधिकार के हो त महामन्त्रीले?
भनेको महामन्त्रीलाई अधिकार नै भएन।
विधानमा के छ त महामन्त्रीले? बैठकमा सभापतिले बनाएको एजेन्डा पेश गर्ने बाहेक
अब त्यसो भन्ने हो भने सभापति प्रणाली गऱ्यौँ जसका कारण चाहिँ यसो गर्नुपर्ने बाध्यता छ भनेर भनिरहँदा नि अब सधैँ जस्तो त्यो आन्तरिक विवाद त देखिरहन्छ, फेरि बेला बेलामा त्यो गुनासो चाहिँ भइरहेको हुन्छ। त्यही जुन विवाद छ नि त्यसले नै नेपाली कङ्ग्रेसलाई असर गरिरहेको हो भन्छन् क्या नेपाली कङ्ग्रेसका जानकारहरूले।
होइन। यस्तो छ,
अब त्यसो भन्ने हो भने अब नेपाली कङ्ग्रेसको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
खै कस्तो कुरा गर्नुहुन्छ? नेपाली कङ्ग्रेस पार्टीको भविष्य त जसको इतिहास हुन्छ उसको भविष्य हुन्छ। नेपाली कङ्ग्रेस पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा, आन्तरिक शक्ति सन्दर्भ, फरक विचारको सम्मान, फरक विचारमा असहमति, सहमति, वाद विवाद, प्रतिवाद भइरहन्छ। त्यसो भए ओलीको जस्तो पार्टी एकलौटी के अरे आर्मीको ब्यारेक चलाए जस्तो, प्रचण्डको जस्तो आर्मीको ब्यारेक चलाए जस्तो हाम्रो पार्टी हुँदैन। शेरबहादुर दाई मेरो पार्टीको सभापति हो। उहाँ पहिलोपटक प्रधानमन्त्री हुँदा म नेपाल विद्यार्थी सङ्घको सामान्य कार्यकर्ता थिएँ, कलेजको सभापति थिएँ। तर उहाँ 5 पटक 6 पटक प्रधानमन्त्री, तर उहाँको बारेमा पनि मैले यो कुरा कमी कमजोरी गर्छु भनेर बोलिरहेको छु। एमालेको कुनै पार्टीको केन्द्रीय सदस्य, पोलिट ब्युरो सदस्यले, माओवादीको कुनै केन्द्रीय सदस्यले आएर प्रचण्डको बारेमा, केपी शर्मा ओलीको बारेमा बोल्न सक्छ? उहाँहरूले गरेको निर्णय पार्टीका कतिपय पदाधिकारी, केन्द्रीय सदस्यहरूलाई थाहा हुँदैन, मिडिया मार्फत थाहा पाउने हो। मिडियाले सोधखोज गर्न सक्छ तर पार्टीका पदाधिकारीले सोध्दैन। हाम्रो पार्टीमा त शेरबहादुर दाइले अहिले कुनै निर्णय गरेको मैले थाहा पाएँ भने म ट्विटमा, फेसबुकमा अथवा तपाईँ जस्तो मिडियामा चाहिँ म तुरुन्त प्रतिक्रिया दिन्छु, मेरो यसमा असहमति छ।
तर त्यति भनिरहँदा पनि नि पुराना दलहरूप्रति आम मतदाताको, आम मान्छेहरूको त्यो गुनासो चाहिँ जस्ताको तस्तै छ। त्यही हुँदै गर्दा नयाँ दलहरूले तपाईँहरूको चाहिँ स्पेस खोज्न थाले हुन् कि भन्ने जस्तो पनि देखिन्छ।
होइन, त्यो सम्भावनै छैन। चटकीहरूको धेरै दिन टिक्दैन। त्यो कहिलेकाहीँ मानिसको जीवनमा पनि वर्षमा एकपटक हरेक गाउँमा, हरेक सहरमा, हरेक घर परिवारमा एकपटक असिना पर्छ, एकपटक हिउँ पर्छ, एकपटक आँधी हुरी पनि आउँछ कि हाम्रो जीवनमा पनि कहिलेकाहीँ अब यस्ता भेलहरू, बर्खे भेलहरू, हिउँदे भेलहरू पनि आउन सक्छन्।
अब
त्यो सामान्य कुरामा हामीले यस्ता भेलहरू धेरै भोगेको पार्टी हो।
नीतिमा छलफल नगरिकन महाधिवेशन गर्नुभएको थियो, अब महासमिति बैठक पनि बस्दैछ क्यार,
राष्ट्रिय अन्तर्राष्ट्रिय महासमितिको बैठकले आर्थिक नीति, राजनीतिक नीति, विद्यमान राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा आएका चुनौतीहरूका बारेमा पनि हामीले परराष्ट्र नीतिमा पनि केही पुनरावलोकन गर्नुपर्छ। त्यसका बारेमा समितिहरू पनि बनेका छन्, छलफल पनि भइरहेछ, उपसमितिहरू गठन पनि भएको छन्। हामीले नियमित समितिमै महासमितिको बैठक र नीति अधिवेशन एउटै बनाउने भनेका छौँ। हामी सँगै अगाडि बढ्छौँ। अब होइन, अब काङ्ग्रेसको राष्ट्रिय राजनीतिक के अरे राजनीतिक प्रतिबन्धन त आउँछन् नै, साङ्गठनिक प्रतिबन्धन त आउँछ नै, आर्थिक प्रतिबन्धन त आउँछ नै, परराष्ट्र नीति पछिल्लो पटक संशोधन गर्नुपर्ने, पार्टीले लिनुपर्ने विषयहरूका बारेमा त उपसमितिहरू बनेकै छन्, समितिहरू बनेकै छन्, उपसभापतिहरूको अध्यक्षतामा महामन्त्रीको संयोजकत्वमा पनि बनेकै छन्।
के के विषयमा छलफल गर्नुहुन्छ?
त्यो बनेर हामीले नयाँ नीति लिएर अगाडि बढ्छौँ, जनताका बिचमा जान्छौँ।
अब अन्तिममा पार्टी कस्तो बन्ने भन्ने कुरा नेतृत्वको क्षमता कस्तो हुन्छ त्यसमा पनि भर पर्ने होला, पार्टी कसरी अगाडि बढ्छ अथवा पार्टीको अवस्था कस्तो हुन्छ भन्ने विषय चाहिँ। अब अहिले जसरी चलिरहेछ नि नेपाली कङ्ग्रेस, योभन्दा फरक चल्ला अथवा चाहिँ अर्को महाधिवेशनबाट कस्तो नेतृत्व आउला नेपाली कङ्ग्रेसको भन्ने लागिरहेछ मलाई।
होइन, अब नेपाली महासमितिको बैठकबाट केही सार र रूप दुइटैमा
मैले यो किन सोधेँ भने बेला बेलामा कहिलेकाहीँ चाहिँ बिचमै चाहिँ सभापतिको विकल्प खोज्नुपर्छ भन्ने नेताहरू पनि तपाईँहरूको पार्टीमा हुनुहुन्छ। अब तपाईँहरूको जुन विधान छ, विधानको व्यवस्था अनुसार पनि अर्को पटक दोहोरिने सम्भावना कम देखिन्छ। त्यसले गर्दा चाहिँ कस्तो आउला त्यो नेतृत्व?
होइन, यस्तो छ। अब अहिले नै हामीले 82मै अधिवेशन गऱ्यौँ भने पनि करिब करिब 2 वर्ष त हाम्रो छँदैछ, क्यास 2 वर्ष त हाम्रो छँदैछ। अब पार्टीको विशेष महासमिति महाधिवेशनको कुरा हो, त्यो त अब जहिले पनि विधानअनुसार गर्न सक्यो भने भइहाल्छ, त्यसमा केही त्यो वैधानिक व्यवस्था हो, वैधानिक व्यवस्थालाई कसले टेक्छ भने त्यसमा अन्यथा कुरो भएन। तर अब हामीलाई के लाग्छ भने अहिले नै यसै हुन्छ भन्ने कुरा छैन, किनभने सभापति जुन समीकरणले उहाँ दुईपटक सभापति बन्नुभयो त्यो समीकरण भत्ताभङ्ग हुन्छ 15औँ महाधिवेशनमा। उहाँको पनि आफ्ना कुन साथीभाइहरूलाई, परिवारका सदस्यलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा होला। अब त्यसका बारेमा चाहिँ नीति र नेतृत्व दुइटै परिवर्तन गर्ने गरिकन हामी 84को महाधिवेशनमा जान्छौँ र नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ जीवन दिन्छौँ। 82मा 84मा चाहिँ एक्लै बहुमत ल्याउने पार्टी बनाउँछौँ हामी।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश रसाइली। यसनै हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।